The need for vision. के हो त दर्शनको खाँचो? के तपाईँमा साँच्चै दर्शनको खाँचो छ? इफ दर्शनको खाँचो छ भनेदेखि चाहिँ आजको वचन चाहिँ यहाँहरूको लागि म प्रस्तुत गर्न चाहन्छु। सबैभन्दा पहिला चाहिँ हामीले यसको अलिकति यो दर्शनको बारेमा चाहिँ केही कुराहरू राख्न चाहन्छु। यहाँ the need for vision, दृष्टिको आवश्यकता अथवा दर्शनको आवश्यकता शीर्षकमा एक विस्तृत व्याख्या मैले दिएको छु, जसमा बाइबलको पदको विश्लेषण, परिचय, रूपरेखा र निष्कर्षमा म आजको यसमा समावेश गर्न चाहन्छु। र मुख्य पद हामीले चाहिँ हितोपदेश 29:18 पदलाई लिनेछौँ, यसबाट हामीले चाहिँ हेर्नेछौँ है। र हितोपदेश 29:18 पदमा यस लेखेको छ, जहाँ दर्शन प्रकाश छैन त्यहाँ मानिसहरू भाँडिन्छन्, तर त्यो मानिस धन्य हो जसले व्यवस्था पालन गर्छ। है, वचनले के भन्दछ? जहाँ दर्शन र प्रकाश छैन त्यहाँ चाहिँ मानिसहरू भाँडिन्छन्। जब चाहिँ दर्शन र प्रकाश चाहिँ तपाईँ मेरो जीवनमा छैन भनेदेखिलाई चाहिँ हामीहरू भाँडिन्छौँ, हामीहरू परपर हुन सक्दैनौँ, हामीहरू चाहिँ प्रियहरू इभन हामी सङ्गति पनि गर्न सक्दैनौँ। हामी सङ्गति गरिरहेको छौँ भने पनि के हुँदैछ भन्ने कुरालाई पनि हामीले चाल पाउँदैनौँ। तर आज चाहिँ जुन वचनलाई हामी सुन्न गइरहेको छौँ, आजको वचनमा चाहिँ दर्शन पनि छ र आजको वचनमा चाहिँ प्रभुको उपस्थितिभित्र हामी हुनेछौँ। म विश्वास गर्दछु दर्शन नभइकन चाहिँ यो वचन यसरी तयार नै हुन सक्दैन है। दर्शन डेफिनेटली छ र धन्य हो जसले व्यवस्था पालन गर्छ, जसले चाहिँ वचनलाई सुन्छ, परमेश्वरलाई सुन्छ, प्रभुको अगाडि आउँछ होइन, अनि वो सङ्गतिमा रहन्छ। अनि त्यो व्यक्तिहरूलाई चाहिँ प्रभुले के भन्ने हुनुहुन्छ? धन्य हो त्यो मानिस जसले व्यवस्था पालन गर्छ है। व्यवस्था पालन गर्नु भनेको चाहिँ प्रभुको वचनलाई पालन गर्नु, प्रभुको आज्ञालाई पालन गर्नु भन्ने कुरा चाहिँ हामीले आजको वचनबाट बुझ्नेछौँ। र यसलाई परिचयमा राख्दै गर्दाखेरि चाहिँ यहाँहरूको बिचमा दर्शन भनेको अथवा के हो भनेर मैले सोधेँ भने चाहिँ दर्शन भिजन भन्नाले चाहिँ केवल शारीरिक दर्शन मात्र होइन। यो शारीरिक दर्शन भनेको आँखाले देखेको चाहिँ भिजुअलिटी मात्रै होइन, तर यहाँ यो दर्शन भनेको चाहिँ एउटा आत्मिक भविष्य सूचक र उद्देश्यपूर्ण दर्शनलाई बुझिन्छ। जीवनमा स्पष्ट दर्शन वा उद्देश्य नहुँदा मानिस दिशाहीन हुन्छ। मैले आज यसको बारेमा पनि एउटा कविता लेखेको थिएँ है, दर्शन बिनाको चाहिँ मानिस भनेर है। दर्शनलाई चाहिँ जब हामीले राम्रोसँग बुझेनौँ भनेदेखिलाई चाहिँ, अथवा दर्शन के हो भन्ने कुरालाई पनि हामीले त्यसलाई बुझेनौँ अथवा त्यो दर्शन वास्तवमा के हो भन्ने कुरामा हामी लागेनौँ भनेदेखिलाई चाहिँ हामी एउटा दिशाविहीन हुन्छौँ। दिशाविहीन भनेको चाहिँ, दिशाहीन भनेको चाहिँ कुनै पनि केही पनि थाहा नभएको के, जिन्दगी कता गइरहेको छ, केही भइरहेको छ, जे पर्छ त्यही टर्छ भन्ने जस्तो चाहिँ त्यो भयो भने चाहिँ त्यो दर्शन होइन। त्यो चाहिँ एउटा जस्ट सिम्पली जो व्यक्तिहरू जिइरहेको हुन्छ, प्रभुलाई नपाउने व्यक्तिहरू पनि जिइरहेको छ भनेदेखिलाई चाहिँ तपाईँ र मैले प्रभुलाई पाएर पनि तपाईँ मेरो जीवन त्यस्तै छ अथवा जीवन त हामी जिइ नै रहेका छौँ होइन, तर त्यो जिए त अब के अरे जुन अब हामीले शारीरिक रूपमा हेर्दै गर्दाखेरि चाहिँ हामी ठ्याक्क ठ्याक्कै मिल्न जान्छ कति कुराहरू, तर दर्शन एउटा यस्तो चिज हो जसले चाहिँ हामीलाई अलग गरेको हुन्छ होइन। संसारको जिआई भन्दा चाहिँ त्यो जिआईलाई चाहिँ हामी जिउँदै गर्दाखेरि पनि तपाईँ मसँग दर्शन नै हुन्छ अनि दर्शनले तपाईँ मलाई फरक बनाउँदछ है। बाइबलले हामीलाई सिकाउँछ कि परमेश्वरको योजना बुझ्न र त्यसको अनुसार चल्न चाहिँ आवश्यकता छ है। किनकि हामीलाई प्रभुले दिनुभएको दर्शन चाहिँ प्रभुको चाल अनुसार चल्नको लागि चाहिँ प्रभुले हामीलाई दर्शन दिनुहुन्छ, किनकि उहाँले राख्नुभएको योजनाहरू चाहिँ त्यो दर्शनले मात्र हामीले बुझ्न सक्दछौँ। त्यसैले गर्दाखेरि आजको यो टिचिङबाट चाहिँ हामीले के सिक्नेछौँ भन्दाखेरि दर्शनलाई पनि हामीले सिक्नेछौँ अनि दर्शनको साथसाथमा हामी प्रार्थना गर्दै जाँदाखेरि चाहिँ पक्कै पनि हामीले आजको वचन अनुसारको केही कुरालाई चाहिँ हामीले पाउनेछौँ। आमेन, हालेलुया। अनि आजको सन्देशले हामीलाई देखाउँछ कि दर्शनको आवश्यकता किन महत्त्वपूर्ण छ र बाइबलले यसलाई कसरी वर्णन गर्छ भनेर चाहिँ हामीले सिक्न सक्छौँ प्रियहरू है। अब धर्मशास्त्र बाइबलले चाहिँ हामीलाई के भन्छ त दर्शनको बारेमा, हामी अलिकति चाहिँ आजको वचनलाई चाहिँ मैले यहाँनिर तपाईँको बिचमा राखिसकेँ। हितोपदेश 29:18 पदलाई चाहिँ हामीले पढिसकेका छौँ है। जहाँ दर्शन प्रकट छैन त्यहाँ मानिसहरू भाँडिन्छन्। त्यसैले गर्दाखेरि चाहिँ आज हेर्नु संसारमा चाहिँ थुप्रै थुप्रै मानिसहरू भाँडिरहेको छ नि त होइन। देशको विरुद्ध देश उठिरहेको छ, त्यहाँ दर्शनै नभएर होइन, त्यहाँनिर दर्शन नभएर प्रियहरू। दर्शन हुन्थ्यो भनेदेखि चाहिँ त्यस्तो हुँदैन थियो, भिजन हुन्थ्यो भनेदेखि चाहिँ त्यस्तो हुँदैन थियो। तर भिजन चाहिँ मान्छेले थुप्रै राखेका हुन्छन्, तर त्यो भिजन चाहिँ के छ, मानिसको भिजनबाट चाहिँ कहिले पनि मानिसले चाहिँ त्यसबाट उन्नति त्यसले प्राप्त गर्न सक्दैन, जुन उन्नतिको लागि वो अगाडि बढिरहेको हुन्छ होइन। उन्नति त उसलाई भए जस्तो फिल त हुन्छ, तर त्यो साँचो रूपमा उसले उन्नति पाइरहेको हुँदैन। साँचो रूपको उन्नति चाहिँ दर्शन बिनाको उन्नति जस्तो हुन्छ। अनि दर्शन बिनाको उन्नति चाहिँ हामीले चाहे जस्तो, हामीले भने जस्तो चाहिँ हो। अनि त्यो उन्नतिले चाहिँ हामीलाई न त हामी सन्तुष्टि हुन सक्छौँ, न त हामी त्यसमा एउटा शान्ति पाउन सक्छौँ है, न त हामी कुनै त्यसमा सार्थकता पाउन सक्छौँ, न त हामी पूर्णतामा पाउन सक्छौँ। त्यो त केवल के छ भन्दाखेरि बाइबलको दृष्टिकोणमा चाहिँ त्यो साँचो भिजन, साँचो दर्शन होइन भन्ने कुरा चाहिँ प्रष्ट चाहिँ हामीले बुझ्न सक्छौँ है। त्यसैले गर्दाखेरि चाहिँ आज बाइबलीय दर्शनलाई चाहिँ आज हामीले अलिकति 1 2 3 गरेर चाहिँ आज हामीले हेर्न गइरहेका छौँ। म यहाँको बिचमा राख्न चाहन्छु। मुख्य बाइबल धर्मशास्त्रको पदले चाहिँ हामीले भर्खरै पढ्यौँ, फेरि पनि मैले दोहोरैतिर यहाँ राख्न चाहन्छु ताकि यो वचनबाट हामी अलिकति पनि विचलन हुने छैनौँ, अलिकति पनि हामी यो आजको वचनदेखि चाहिँ हामी बाहिर जाने छैनौँ। जहाँ दर्शन प्रकाश छैन त्यहाँ मानिसहरू भाँडिन्छन्, तर त्यो मानिस धन्य हो जसले व्यवस्था पालन गर्छ है। आज तपाईँले त्यो वचनलाई सुन्दै हुनुहुन्छ भनेदेखिलाई चाहिँ डेफिनेटली तपाईँले चाहिँ एउटा दर्शन र भिजनलाई तपाईँले बुझ्नुहुनेछ। आमेन, हालेलुया। अब शब्दार्थ विश्लेषणलाई गर्नेछौँ हामीले चाहिँ। दर्शन भनेको के हो? What meaning of vision है। दर्शन भन्नाले चाहिँ परमेश्वरबाट आएको आत्मिक प्रकाश, विचार वा भविष्य, एउटा भविष्यताता भन्ने कुरालाई बुझिन्छ होइन। प्रोफेटिक रिलेसनसिप भन्छ यसलाई होइन। एउटा भविष्य दर्शन, एउटा भविष्यमा हुन आउने कुराहरू होइन, भविष्यको बारेमा चाहिँ हामीलाई तयार पारिएको चाहिँ कुराहरू भन्ने कुरा चाहिँ हामीले यहाँनिर बुझ्न सक्छौँ। आमेन, हालेलुया। यसमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ आज जनता नियन्त्रणविहीन हुन्छन् होइन। जनता मात्रै नभएर आज इभन तपाईँहरूमा मण्डलीमा पनि के छ, दर्शन नहुँदै गर्दाखेरि चाहिँ एउटा नियन्त्रणविहीन होइन, एउटा नियन्त्रणभित्र छैन। जब मार्गदर्शन हुँदैन मानिसहरूले आफ्ना इच्छाले जीवन बाँच्छन्, जसले अराजकता ल्याउँछ है। तपाईँ र मेरो इच्छाले चाहिँ के ल्याउँछ भन्दाखेरि अराजकताका कुराहरू आउँछ है। त्यहाँनिर घमण्ड आउँदछ, त्यहाँनिर रिस आउँदछ, त्यहाँनिर चाहिँ विभिन्न प्रकारको चाहिँ अनिश्चितताका कुराहरू होइन। अनि जुन कुरा हामीलाई मन पर्दैन तिनै तिनै कुराहरूमा चाहिँ हामी गइरहेका हुन्छौँ, तिनै तिनै कुराहरूबाट चाहिँ हामी लिड भइरहेका हुन्छौँ, जसले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ दर्शनविहीन हुँदै गर्दाखेरि के हुन्छ, हाम्रा इच्छाले चाहिँ हाम्रो आफ्नै तरिकाले बाँचिरहेका हुन्छ। अनि त्यो दर्शनमा चाहिँ अराजकताहरू आउँदछ होइन। त्यहाँनिर चाहिँ एकले अर्कालाई रेस्पेक्ट गर्ने कुराहरू हुँदैन होइन, रेस्पेक्टहरू हराएर जान्छ। अनि त्यहाँनिर चाहिँ प्रेम भन्ने कुरा नै हुँदैन, किनकि अनि त्यहाँनिर चाहिँ परमेश्वरको योजनाभन्दा बाहिर अनि जुन भिजनभन्दा बाहिरको चाहिँ कुराहरूको चाहिँ कहिले पनि हामीले त्यहाँनिर चाहिँ एउटा प्रेमलाई चाहिँ हामीले पाउँदैनौँ होइन। अनि त्यहाँनिर चाहिँ अराजकताहरू मात्रै फैलिरहेको हुन्छ। अनि अराजकता भनेको चाहिँ थुप्रै थुप्रै कुरालाई तपाईँले त्यहाँनिर बुझ्न सक्नुहुन्छ होइन। झै झगडाबाट लिएर होइन, विभिन्न भ्रष्टाचारका कुराहरू, विभिन्न विभिन्न के अब त्यहाँ आरोपका कुराहरू, अनि अब डिभोर्सका कुराहरू होइन, थुप्रै थुप्रै कुरा छ नि त होइन। त्यो के हो भन्दाखेरि नि त्यो भिजन नभएर होइन। तर एकैछिनमा चाहिँ हामीले कस्तो कस्तो कुराहरू गरिरहेका हुन्छौँ है। म 7 जन्मसँग म तिमीसँग छोड्दिनँ, तर आज छुट्टै छुट्टो नाम भइरहेको छ होइन। अबदेखि चाहिँ हाम्रो फ्रेन्डसिप चाहिँ एकदमै राम्रो हुन्छ, अब यस्तो कहिले पनि हुँदैन। भोलिपल्ट फेरि पनि त्यहाँनिर बैमानी भइरहेको छ है। उनीहरूले प्रमिस गरेको कुराहरू कुनै पनि कुराहरू सार्थक हुन सकिरहेको छैन। त्यो किन भन्दाखेरि नि किनकि त्यहाँनिर दर्शन नै छैन होइन। त्यो दर्शन बिनाको एउटा सोचबाट आएको, एउटा भावनाबाट आएको कुराहरू मात्रै। अनि त्यो कुराहरूले चाहिँ मानिसको जीवनमा के हुँदैछ भन्दाखेरि अराजकता कुराहरू आइरहेको छ प्रियहरू। तर मलाई विश्वास छ यो वचनलाई राख्दै गर्दाखेरि, यो विचारहरूलाई चाहिँ यहाँनिर राख्दै गर्दाखेरि नि यो जति पनि हामीले बुझ्नुपर्ने कुरा हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि नि जब दिन छ भने चाहिँ रात 100% छ है। उज्यालो छ भनेदेखि चाहिँ त्यहाँ अँध्यारो छ भन्ने कुरालाई हामी बुझ्न सक्दछौँ है। जे कुराको नि पृथ्वीमा चाहिँ त्यसको बिहाइन्डमा छ होइन। अब परमेश्वर हुनुहुन्छ भने चाहिँ देव पनि छ होइन, डेभिड पनि छ है, लुसिफर छ भन्ने कुरालाई चाहिँ हामी बुझ्न सक्दछौँ। त्यसैले गर्दाखेरि चाहिँ बाइबलले के भन्छ भन्दाखेरि चाहिँ बाइबलको पर्सपेक्टिभबाट हेर्दै गर्दाखेरि चाहिँ दर्शन हुनु कति आवश्यकता छ है। तर दर्शनमा छैन भनेदेखि चाहिँ फेरि हामी चाहिँ कस्तो दर्शनमा हामी छौँ भन्ने कुरालाई पनि हामी स्पष्ट हामीले बुझ्न सक्दछौँ है। मैले दिन र रातको कुरा गर्दै गर्दाखेरि चाहिँ परमेश्वर हुनुहुन्छ भने चाहिँ लुसिफर पनि छ होइन।
के अरे शैतान पनि छ। भनेपछि चाहिँ अब परमेश्वर हुनुहुन्छ भने चाहिँ हामीले परमेश्वरको दर्शन बोक्नु पर्यो नि त हामीले, होइन? तर परमेश्वरको दर्शन छैन भने चाहिँ कसको दर्शनमा हामी हिँडिरहेका हुन्छौँ त? हामी चाहिँ अराजकताको दर्शनमा हिँडिरहेका हुन्छौँ, आफ्ना स्वइच्छाको दर्शनमा हिँडिरहेका हुन्छौँ है। त्यसैले गर्दाखेरि चाहिँ मानिसहरू चाहिँ नियन्त्रणविहीन हुनको चाहिँ एउटै कारण के भन्दाखेरि त्यो चाहिँ साँचो दर्शनमा हुँदाखेरि जब मार्गदर्शन हुँदैन, मानिसहरूले आफ्नो इच्छाले जीवन बाँच्छन्, जसले अराजकता ल्याउँछ, होइन? आफ्नै इच्छाले बाँच्ने कुराहरू। अनि व्यवस्था पालक जसले परमेश्वरको वचन पालन गर्छ, होइन? परमेश्वरको वचन पालन गर्नेहरूसँग चाहिँ डेफिनेटली चाहिँ आजको यो शिक्षा अनुसार चाहिँ, आजको यो वचन अनुसार चाहिँ हामीले बुझ्नेछौँ कि तपाईँ र ममा प्रभुले चाहिँ दर्शन दिनुहुनेछ, दर्शनमा चाहिँ हामीलाई प्रभुले अपरेट गर्नुहुनेछ। म विश्वास गर्दछु। सबैजना भन्नुहोस्, म दर्शनमा हिँड्नेछु। आज मेरो जीवनमा चाहिँ दर्शन प्रकटीकरण हुँदैछ भनिकन, आमेन। अनि आशीर्वाद पाउँछ, होइन? जब चाहिँ हामी त्यो भिजन, जब हामीले त्यो भिजनमा हिँड्छौँ नि, त्यस्ता मानिसहरूले परमेश्वरको कृपा मिल्छ। जुन मानिसहरू चाहिँ परमेश्वरको भिजनलाई चाहिँ उनीहरूले पछ्याउँछ है, परमेश्वरको भिजन देख्नमा चाहिँ ऊ लालायित हुन्छ, होइन? अब मानिसको तपाईँ मेरो चाहिँ प्रियहरू, तपाईँ मेरो एउटा राइट्स बन्छ कि एउटा आत्मिक संसारमा हुन गइरहेका कति कुराहरूलाई नि परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ यस पृथ्वीमा हुँदा नै रिभिल गर्नुहुन्छ। कति कुराहरू रिभिल गर्नुहुन्छ भनेको चाहिँ भने साँच्चै चाहिँ के हुन गइरहेको छ प्रियहरू, एउटा उहाँको योजनाहरू चाहिँ हामीले जान्ने चाहिँ अवस्था प्रभुले दिनुहुन्छ है। जति हामी प्रार्थनामा बस्छौँ, जति हामी परमेश्वरको वचनलाई पढ्छौँ, होइन, जति हामी उहाँमा क्लोज हुन्छ नि, अनि त्यो क्लोज यी ठिक चारवटा कुराहरू जब हामी परमेश्वरसँग गर्छौँ नि, त्यसले के कुरालाई निम्ताउँछ भन्दाखेरि चाहिँ त्यसले चाहिँ एउटा दर्शनको कुराहरू निम्ताउँछ, होइन? दर्शन हुनु कति आवश्यकता छ। दर्शनविहीन मानिसहरू हुँदै गर्दा अराजकता आउँछ भनेदेखि चाहिँ दर्शनसहितको मानिसमा चाहिँ अराजकता होइन, जीवनलाई लिएर आउँछ भन्ने कुराहरू हो प्रियहरू। आमेन, हालेलुया। यसमा चाहिँ हामीले Definition and importance of vision, दर्शनको परिभाषा र महत्त्व, दर्शन र यसको परिभाषा र महत्त्व के छ भन्ने कुरालाई चाहिँ म अलिकति यहाँ राख्न चाहन्छु। पहिलो कुरा चाहिँ दर्शन भन्नाले जीवनमा उद्देश्य, मार्गनिर्देशन गर्ने कुरा हो है, र परमेश्वरको योजना बुझिन्छ। दर्शनले चाहिँ जहिले पनि प्रभुको योजना के हो भन्ने कुरालाई चाहिँ हामीले राम्रोसँग बुझ्न सक्छौँ। आमेन, हालेलुया। अनि जुन दर्शनले चाहिँ तपाईँ मेरो जीवनमा चाहिँ एउटा उद्देश्य है, अनि त्यसपछि तपाईँ मेरो मार्ग के हो भन्ने कुरालाई चाहिँ त्यो दर्शनले चाहिँ के गर्छ, निर्देशन गर्छ र परमेश्वरको योजना बुझ्नको लागि चाहिँ मद्दत हुन्छ। अनि सेकेन्ड कुरा, जब दर्शनविहीन जीवन अन्धकारमा हिँड्नु जस्तै हो। यशैया 30:21 पदलाई चाहिँ हामीले पढ्नेछौँ। तपाईँहरूसँग चाहिँ बाइबल छ भनेदेखिलाई चाहिँ मेरो निम्ति अथवा हामी सबैको निम्ति चाहिँ तपाईँले यो वचनलाई पढिदिनुहोस्। यशैया 30
21मा यस्तो लेखेको छ, तिमीहरू दाहिने अथवा देब्रे लाग्दा तिमीहरूको कानले तिमीहरूका पछिल्तिर यसो भन्ने आवाज सुन्नेछौ, बाटो यही हो, यसैमा हिँड।
हिँड। आमेन। अब हेर्नुहोस् है, अब यहाँनिर भन्न खोजेको कुरा के छ भन्दाखेरि नि, जब चाहिँ तपाईँ र मसँग चाहिँ भिजन र दर्शन छैन अथवा दर्शन भिजन दर्शन तपाईँ र मसँग छैन भनेदेखि चाहिँ बाटो त हामी हिँडिरहेका हुन्छौँ। अब कुनै बाटो चाहिँ हामी सिधा हिँड्दै गर्दा कहिले लेफ्ट पनि जानुपर्ने हुन्छ, कहिले राइट पनि जानुपर्ने हुन्छ, होइन? हाम्रो डेस्टिनेसन चाहिँ कहाँ हो भन्ने कुरालाई चाहिँ हामीले नबुझ्दै गर्दा चाहिँ हामीले हिँड्न त हिँड्नु पऱ्यो नि त। एउटा ठाउँबाट चाहिँ अर्को ठाउँमा जानलाई चाहिँ हामी जानै पर्ने हुन्छ। तर यहाँनिर चाहिँ वचनले के भन्दैछ भन्दाखेरि नि, जब तिमीहरू चाहिँ देब्रे र दाहिने लाग्दै गर्दाखेरि चाहिँ तिमीहरूका कानले तिमीहरूका पछिल्तिर यसो भन्ने आवाज सुन्नेछ। सुन्नुहोस् है, यस्तो भन्ने आवाज, त्यो आवाज के भन्दा नि त्यो आवाज चाहिँ परमेश्वरको आवाज हो है। बाटो यही हो, यसैमा हिँड। अब कुन बाटो हो? यही हो, राइट हो कि लेफ्ट हो, होइन? अब त्यो आवाजले चाहिँ अब हामी कतिजना चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ जाउँ जे पर्छ पर्छ, होइन भन्ने चाहिँ त्यस्तो तरिकाले हिँड्दै गर्दा चाहिँ हामी धेरै ठाउँमा चाहिँ के अरे हाम्रो दुर्घटना भएको हामी पाउँदछौँ है। दुर्घटना भन्ने बित्तिकै चाहिँ फेरि त्यो बस एक्सिडेन्ट मात्रै नभएर थुप्रै थुप्रै कुरा पर्छ कि त्यो बाटो भनेको चाहिँ खालि हिँडेको बाटो मात्रै होइन, हामीले तपाईँ मेरो जीवनमा राखेको पुरै दर्शन के जति पनि कुराहरू तपाईँ मैले राख्छौँ नि, सोध्छौँ नि, जुन कुराहरू बनाइकन चाहिँ हामीले एउटा योजना बनाएका छौँ नि त, हरेकको जीवनमा योजना छ के, होइन? बिना योजना चाहिँ तपाईँहरूमा चाहिँ विभिन्न ठाउँमा हामी छैनौँ, केही न केही त छ नि त तपाईँ मेरो जीवनमा। म यहाँ किन छु भन्ने कुरा चाहिँ त्यसै हामी उहाँ त्यसै त्यो ठाउँमा त हामी गएका छैनौँ, त्यसै म नेपालमा छैन, त्यसै तपाईँहरू अरू बाहिर देशमा हुन्न, हुनुहुन्न, त्यसै म अर्को ठाउँमा म हुन्न होइन, किन म त्यहाँ छु, के को लागि छु, प्रष्ट छैन भनेदेखिलाई चाहिँ फेरि त्यो चाहिँ त्यसले अराजकता ल्याउँछ फेरि है। प्रष्ट हामी छैन भनेदेखि त्यसले अराजकता चाहिँ निम्त्याउँछ, त्यसले चाहिँ थुप्रै थुप्रै कुराहरूमा चाहिँ हामीलाई असर गरेको हुन्छ। तर विश्वास गर्नुहोस्, त्यो ठाउँमा तपाईँ हुनुको लागि चाहिँ पक्कै पनि प्रभुले तपाईँलाई त्यो ठाउँमा किन लानुभएको भन्ने कुरालाई हामीले खोज्नै पर्ने हुन्छ, हामी प्रार्थना गर्नै पर्ने हुन्छ। प्रार्थनाको साथ साथमा चाहिँ प्रभुले तपाईँलाई के भन्दै हुनुहुन्छ त्यो ठाउँमा होइन। आज हेर्नुहोस् त, तपाईँ त्यो ठाउँमा भएर पनि आज अनलाइनबाट तपाईँले वचन सुन्दै हुनुहुन्छ भनेदेखि चाहिँ के त्यो दर्शनमा आएन र? के चाहिँ प्रभुको योजनाभित्र आएन र? आयो नि है, आयो, पक्कै आयो प्रियहरू, आयो। तर पनि अझ कति यस्तो कुराहरू छ जुन कुराहरू पनि अब दर्शनमा आउनु जरुरी छ है। तर मैले चाहिँ पछाडिबाटको आवाजलाई सुन्नु जरुरी छ। पछाडिको आवाजलाई सुन्नको लागि चाहिँ हामीसँग के हुनुपर्छ? दर्शन। दर्शन हुनको लागि हामीसँग के हुनुपर्दछ? परमेश्वरको वचन है। अनि वचन छ अनि हामी प्रार्थना गर्दछौँ, अनि जब हामी उहाँमा तिर्खाउँछौँ भनेदेखि चाहिँ डेफिनेटली त्यो दर्शनमा चाहिँ हामीले उहाँको आवाजलाई सुन्नेछौँ। हालेलुया। अनि हाम्रो जीवनमा राख्नुभएको त्यो योजना के हो त्यो चाहिँ हामीले प्रश्न पनि बुझ्नेछौँ है। एउटा गेहेजीको एउटा घटना छ कि एलिसाले चाहिँ भित्र प्रार्थना गरिरहेको हुन्छ, अनि गेहेजीले चाहिँ त्यो फिजिकल उसको आइजले देखेको हुन्छ कि त्यो शत्रुहरूले नि त्यो तिनीहरू बसेको चाहिँ सबै ठाउँलाई चाहिँ उनीहरूले के गरेको हुन्छ, उनीहरूले चाहिँ घेराउ हालिसकेको हुन्छ है। त्यहाँनिर चाहिँ उसले फौजहरूले देख्छ कि, अनि उसले गर्दा चाहिँ ए मेरो प्रभु के हुँदैछ, आज हामी त मारिने भयौँ भनेर उसले चाहिँ के गर्दछ, उसले चाहिँ त्यस्तो खालको कुराहरू बोलिरहेको हुन्छ। अनि एलिसालाई उसले गएर भन्छ, हामीलाई त शत्रुहरूले घेरिसकेको छ नि त। तर उसले एलिसाले चाहिँ एउटा मिठो स्वरमा उसले भन्छ, किन डराउँछौ तिमी, नडराउ, तिनीहरूसँग भएका सैनिक लडाकु भन्दा चाहिँ हामीसँग भएका सैनिक लडाकुहरू चाहिँ धेरै छन् भनेर चाहिँ उसले भन्दछ एन्सर है। अनि उसले चाहिँ त्यस्तो देखेकै छैन है त्यो सैनिकहरूलाई। गेहेजीले त त्यो उसको आँखाले चाहिँ के देख्दैछ भन्दाखेरि चाहिँ संसारको चाहिँ कुराहरूलाई मात्रै देखिरहेको छ, तर उसले चाहिँ स्पिरिचुअल आर्मिजहरूलाई उसले देखेको छैन। अनि त्यतिकैमा एलिसाले चाहिँ उसको आँखा खोलियोस्, उसले भनेको कुरालाई उसले बुझोस् भनेर चाहिँ उसले प्रार्थना गरिदिन्छ। अनि प्रार्थना गर्न साथ चाहिँ सट्टै गेहेजीको आँखा खोलिन्छ। अनि भरे चाहिँ उसले चाहिँ आफ्नो आँखा खोलेर हेर्दै गर्दाखेरि नि उनीहरूमा भएको भन्दा उसको भिजनले देखेको चाहिँ सैनिकहरू चाहिँ अग्निमय घोडाहरू चाहिँ है, ज्वालाले भरिएको प्रियहरू, त्यस्तो के अरे आर्मिजहरूलाई उसले देख्दै गर्दाखेरि नि उसले चाहिँ त्यो अघि देखेको चाहिँ उसको चाहिँ त्यो दृश्यहरू चाहिँ लोप हुन्छ कि भनेको त्यो कुराहरू चाहिँ उसको नजरबाट चाहिँ हट्छ, तर त्यो कुरालाई उसले देख्न थाल्छ है। अनि उसले देख्दै गर्दै उसलाई खुसी मिल्छ। हेर्नुहोस् आज तपाईँ मेरो खुसी चाहिँ कहाँनिर हाम्रो मिस भएको छ भनेदेखि, किनभने हामीले हाम्रो सो इच्छाले चल्दै गर्दाखेरि चाहिँ हामीले त्यो अराजकताभित्र छौँ नि त हामीहरू होइन। सो इच्छाको कुराले गर्दाखेरि चाहिँ हामी आफ्नै कुराभित्र भएको हुँदै गर्दाखेरि चाहिँ हामीले चाहिँ डरलाई देखिरहेका छौँ, हामीले चाहिँ विभिन्न अरू कुरालाई देखिरहेका छौँ। तर याद गर्नुहोस् कि जब हामी परमेश्वरमा चाहिँ जब भरोसा राख्छौँ है, अब गेहेजीको आँखा त खोलियो नि त, उसले के देख्दैछ अब? उसले चाहिँ रियालिटीमा चाहिँ उसले दर्शनलाई देख्दैछ है। उसले चाहिएको नै त्यो रियालिटी हो नि त वास्तवमा। अनि त्यो रियालिटीभित्र ऊ पस्दै गर्दाखेरि नि त्यसपछि मात्रै उसले खुसी भएको छ नि त उसको जीवनमा है। अनि एलिसाले चाहिँ प्रार्थना गर्दै गर्दै उसको आँखा खोलिने रहेछ प्रियहरू। होइन चाहिँ एउटा सच्च एउटा के अरे दर्शन भिजन भएको व्यक्तिले जब प्रार्थना गर्दछ, दर्शन भिजन भएको व्यक्तिले जब वचन बोल्दछ नि प्रियहरू, त्यसमा तपाईँले विश्वास गर्नुहुन्छ भनेदेखिलाई नि मान्नुहोस् कि जब उसले प्रार्थना गर्दछ डेफिनेटली तपाईँ र मेरो आँखाहरू खोलिन्छ अनि हामीले चाहिँ साँच्चै परमेश्वरको योजनालाई तपाईँ मैले बुझ्न सक्छौँ। हालेलुया। तपाईँले यो नभन्नुहोस् कि ऊ त एलिसा हो, ऊ त गेहेजी हो र मात्रै त्यो भयो। त्यसरी तपाईँले भन्नुभयो भने चाहिँ अझै पनि तपाईँहरूमा चाहिँ कहाँ छौँ भन्दाखेरि चाहिँ दर्शनविहीनको मान्छे छ। अगर तपाईँले नि यही भन्नुहुन्छ कि होइन, अब जस्तै गेहेजीको ठाउँमा चाहिँ म छु र मेरो ठाउँमा चाहिँ प्रभु हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ है, एलिसाको ठाउँमा भनेदेखिलाई चाहिँ डेफिनेटली चाहिँ मैले पनि भिजन देख्न सक्छु भनेर तपाईँले चाहिँ पवित्र आत्मामा भर पर्नुभयो भने नि कुनै पवित्र आत्माले चाहिँ एउटा व्यक्तिलाई चाहिँ वचन दिनुहुन्छ, एउटा व्यक्तिलाई चाहिँ प्रभुले चाहिँ दर्शन भिजन दिनुहुन्छ अनि त्यही भिजनलाई चाहिँ त्यहाँनिर उसले प्रचार गर्छ। अनि ऊ त्यही भिजन प्रचार गर्दै गर्दाखेरि नि उसले चाहिँ जसरी गेहेजीले देखाए जस्तै नि उसले पनि त्यो भिजन देख्न थाल्छ। आमेन। हेर्नुहोस् है, भनेपछि यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के रहेछ भन्दाखेरि एउटा भिजन चाहिँ कति इम्पोर्टेन्ट छ भन्ने कुरालाई चाहिँ हामीले यहाँनिर बुझ्न सक्दछौँ। साँच्चै मैले यहाँ गेजीको चाहिँ यहाँ मैले कुनै एउटा उदाहरण मैले लिएको छैन, तर मैले यो वचन बोल्दै गर्दाखेरि मलाई त्यो घटना याद आयो। त्यस्तो थुप्रै घटनाहरू छ बाइबलमा है। तर यहाँ त्यही घटनामध्ये चाहिँ एलिसाको पनि एउटा यस्तो कुरा छ, मैले यो कुरालाई किन यहाँ राखेँ भन्दाखेरि चाहिँ किनकि तपाईँ र म चाहिँ हिँडिरहेका छौँ, तपाईँ र मैले विभिन्न ठाउँमा बसेर काम गरिरहेका छौँ, तर पछाडिको आवाजलाई कतै हामीले सुनेको छौँ कि छैनौँ होइन? हामीले प्रार्थना गर्दै गर्दै तपाईँ मैले आवाज सुनेको छौँ कि छैनौँ होइन? अगर छैन भनेदेखि चाहिँ तपाईँ र मैले प्रार्थना गरिरहेका छैनौँ है। अगर हुनुहुन्छ भने चाहिँ डेफिनेटली चाहिँ तपाईँसँग प्रभु बोल्दै हुनुहुन्छ है। तर तपाईँले यो नभन्नुहोस् कि मैले प्रार्थना गरेको तर मैले सुनिनँ। विश्वास गर्नुहोस्, तपाईँले प्रार्थना गर्नुभएको छ भनेदेखिलाई चाहिँ डेफिनेटली तपाईँले सुन्नुहुन्छ। तपाईँले आज निर्णय गर्नुहोस्, प्रभु म प्रार्थना गर्छु होइन। त्यो प्रार्थना चाहिँ यस्तो प्रार्थना होस्, त्यति बेला चाहिँ तपाईँको एभ्रिथिङलाई तपाईँले छोडिदिनुहोस्। कहाँ को के भइरहेको छ त्यो कुराले केही त्यसले फरक पार्दैन। तर जति बेला तपाईँले त्यो कुरालाई छोडेर चाहिँ प्रभुको अगाडि जानुहुन्छ नि, त्यो कुराले फरक पार्छ कि होइन। चाहिएको चाहिँ हामीलाई उहाँको आवाज हो है। उहाँको आवाज सुन्दै गर्दाखेरि नि प्रियहरू, तपाईँले मैले जे जे कुरालाई छोडेको हुन्छ ती सबै कुरालाई चाहिँ उहाँले कन्ट्रोल गरिसक्नु भएको हुन्छ। तर जुन कुरालाई चाहिँ हामीले उहाँले कन्ट्रोल गर्नुहुन्छ भन्ने नै ख्याल गर्दैन होइन। बरु हामीले चाहिँ के सोच्छौँ भन्दाखेरि चाहिँ मैले प्रार्थना बस्दै गर्दै चाहिँ मेरो कुनै कुरा छोडिन्छ कि, अथवा कतै केही हुन्छ कि, ढिला हुन्छ कि, अथवा यो हुन्छ कि त्यो हुन्छ कि, हाम्रो चिन्ता र फिक्री चाहिँ त्यस्तो भइरहेको हुन्छ कि। अनि त्यो के भने त्यो दर्शनविहीनको भएको थियो होइन। त्यसैले गर्दाखेरि चाहिँ हामीले बुझ्नुपर्ने कुराहरू पहिलो नम्बरमा चाहिँ तपाईँहरूमा त हिँडिरहेका छौँ त होइन, हामी चलिरहेका छौँ, हामीले केही न केही गरिरहेका छौँ। तर यहाँ मेन कुरा के छ, जुन पछाडिबाट आएको चाहिँ एउटा आवाज, जुन पछाडिको आवाज भन्नाले चाहिँ तपाईँहरू मसँग प्रार्थना गर्न बस्नुभएको जुन हुन्छ नि पवित्र आत्मा है, उहाँ तपाईँहरूमा सँगै हुनुहुन्छ। म सँगै हुनेलाई चाहिँ छोडेर चाहिँ हामी चाहिँ जुन हामीले देखेको र हामीले चाहिँ जुन कुराहरू राखेको कुराहरूमा तपाईँहरू मेरो मन जान्छ भनेदेखिलाई चाहिँ त्यति बेला समस्या छ। कतिजनाले भन्नुहुन्छ मैले प्रार्थना गर्दै गर्दा मलाई किन किन पुरानो याद आउँछ, कता कता गएको याद आउँछ भन्नुहुन्छ कि उहाँहरूले। मैले के भन्छु भन्दाखेरि त्यो याद किन आउँछ त नि, त्यो कुरा बितेको कुराहरू किन तपाईँले सम्झिँदै हुनुहुन्छ? तपाईँ त्यहाँ नगएको ठाउँमा एकचोटि जानुभएको छ, फेरि त्यहाँ अहिले भर्खरै अघिसम्म जानुभएको छैन, प्रार्थना गर्दा तपाईँ त्यहाँ किन जानुहुन्छ है? किनकि शैतान हेर्नु कति बाटो छ कि है, उसलाई थाहा छ नि त, उसले चाहिँ प्रार्थना बस्न छ, उसले दर्शन देख्यो भने त मैले यसलाई केही पनि गर्न सक्दिनँ होइन। यो त दर्शनभित्र पस्ने बित्तिकै त उसको त कामै छैन। तर उसको योजना चाहिँ त्यो दर्शन नदेखोस्, उसले सधैँ चाहन्छ कि गेजी जस्तै बनोस्। तर अब त यो पुस्ता चाहिँ गेजी होइन, यो पुस्ता चाहिँ दर्शन चाहिँ अर्काले प्रार्थना गर्दा चाहिँ खोलिने पनि होइन, यो पुस्ता चाहिँ उसले प्रार्थना गर्दा उसैको प्रार्थनामा उसले आँखा देख्नेछ। यो पुस्ता चाहिँ यो हुनुपर्छ। आमेन, हालेलुया। अनि त्यो पुस्ता चाहिँ म भन्नुहोस् न तपाईँ। यस, आमेन। अनि दोस्रो कुरा, the consequence of all life without vision, दर्शनविहीन जीवनका परिणामहरू। अब कस्तो हुन्छ त दर्शनविहीनको जीवनका परिणामहरू सुन्नुहोस्। अब कस्तो हुन्छ दर्शन छैन भनेदेखि चाहिँ तपाईँ मेरो जीवन कस्तो हुन्छ? पहिलो कुरा त के हुन्छ, अघि नै मैले भनिसकेँ, अराजकता र पापमा डुब्नु। न्यायकर्ताहरूको पालामा तपाईँले न्यायकर्ताको पुस्तकलाई कतिजनाले पढ्नु भएको छ, जो जसको ठिक लाग्यो तिनीहरूले त्यसै गर्छ। एउटा पदलाई पढिहाल्नु हालौँ न है, न्यायकर्ताको 21:25 पदलाई हामी पढौँ। न्यायकर्ताको चाहिँ 21:25 पदलाई चाहिँ हामीले पढ्नेछौँ, लास्टको लास्ट पढ्नेछ है। ती दिनमा इजरायलीहरूमा कुनै राजा थिएन र हरेक मानिसले आफ्नो दृष्टिमा जे ठिक लाग्यो त्यही गर्दथ्यो। हेर्नुहोस् है, त्यति बेला मानिसले चाहिँ जे ठिक लाग्थ्यो त्यही गर्थ्यो। त्यसले गर्दाखेरि न्यायकर्ताको पालामा नि परमेश्वरको एकदमै त्यति बेला कुनै पनि भिजन छैन, there is no any दर्शन है। मान्छेले जे लाग्यो जे मन पर्यो त्यही गर्थ्यो, मान्छेको बुद्धिमा चाहिँ जे मन लाग्यो नि त्यही गर्थ्यो कि। त्यसले गर्दाखेरि चाहिँ त्यो न्यायकर्ताको पुस्तकभरि नै थुप्रै थुप्रै घटनालाई हामीले पाउँदछौँ। त्यहाँनिर यस्तो यस्तो घटनाहरू त्यहाँनिर पाउँदछौँ, जुन घटना चाहिँ हामी पढ्दा पढ्दा चाहिँ हामीलाई पढ्न पनि मन लाग्दैन। कति कुराहरू त्यो घटनालाई पढ्दै गर्दाखेरि यस्तो पनि हुने रहेछ, यस्तोसम्म पनि मान्छे गर्दो रहेछ भन्ने हामीलाई लाग्छ। अनि त्यो लाग्नु नै अब किन लाग्छ त भन्दाखेरि चाहिँ किनकि त्यो उद्देश्यविहीनको मान्छे त्यस्तै हुन्छ भन्ने कुरालाई चाहिँ हामीले छर्लङ्ग न्यायकर्ताको पुस्तकले हामीलाई ऐना हेरे जस्तो चाहिँ हामीले देख्न सक्दछौँ। दर्शन नभएको मानिसहरू चाहिँ कस्तो हुन्छन् भनेर तपाईँले हेर्न चाहनुहुन्छ, तपाईँले बुझ्न चाहनुहुन्छ भने न्यायकर्ताहरूलाई तपाईँले पढ्नुहोस्, तपाईँले पाउनुहुन्छ है। त्यसमा तिनीहरूको जीवनमा चाहिँ आत्मिक मृत्यु र निराशा थियो। उनीहरू चाहिँ आत्मामा मरिरहेको थियो, उनीहरूभित्र चाहिँ यति धेरै निराशा थियो अनि त्यो के थियो भन्दाखेरि अनि त्यो निराशा चाहिँ किनभने त्यो अराजकता उनीहरू पापमा यति विधि उनीहरू डुबेको थियो कि न्यायकर्ताको पालामा है। जो पनि प्रभुले कति मान्छेलाई चलाउन त खोज्नु भएको छ, तर पनि त्यो व्यक्तिहरू चाहिँ कम्प्लिटली चाहिँ उनीहरू के भएको छ, उनीहरू चाहिँ पापमा डुबेको छ है। सिम्सोनलाई हेर्नुहोस् है, परमेश्वरको शक्तिशाली जब उसमा पढ्दै गर्दाखेरि नि कस्तो काम भएको छ, तर त्यही व्यक्ति पनि के भयो, एउटा स्त्रीसँग चाहिँ ऊ फस्यो प्रियहरू है। तर त्यति बेला नि मानिसहरू जब आफ्नो स्व इच्छाभित्र जब जान्छ नि, स्व इच्छाको कुरालाई उसले गर्न चाहन्छ नि, उसको जीवनमा त्यो घटना आउँछ भन्ने कुरालाई चाहिँ हामीले सिम्सोनलाई हेरेर पनि हामी थाहा पाउँदछौँ प्रियहरू है। हालेलुया। अब थर्डमा how to gain God's vision, परमेश्वरको दर्शन कसरी प्राप्त गर्ने त फेरि? ठिक छ, अब हामीले बुझ्यौँ, अब चाहिँ त्यो दर्शन नहुँदाखेरि चाहिँ त्यस्तो हुँदो रहेछ, न्यायकर्ताको पुस्तकलाई पढे हुँदो रहेछ, त्यहाँ धेरै घटनाहरू छ, दर्शन बिनाको चाहिँ घटनाहरू चाहिँ त्यस्तो हुँदो रहेछ। अब त्यसो भने चाहिँ मैले के गर्ने त, how to gain God vision, मैले परमेश्वरको दर्शन कसरी प्राप्त गर्ने भनेर चाहिँ प्रश्न आउन सक्छ। त्यसको लागि चाहिँ हामीले प्रार्थना र वचन अध्ययनद्वारा चाहिँ हामीले पाउनेछौँ भनेर भजन सङ्ग्रह 119 को 105 चाहिँ हामीले पढ्नेछौँ। ल, भजन सङ्ग्रह 119 को 119 को 105 चाहिँ हामी पढ्नेछौँ। कसैले पढिदिनुहोस्।
हुन्छ, यहाँ यस्तो लेखेका छन्, तपाईँका वचन मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। आमेन।
आमेन, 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 हालेलुया। अब यही वचन चाहिँ हामीले हितोपदेश 4 को 20, 21, 22, 23 पद पनि पाउँदछौँ है। तपाईँको वचन मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो भनेपछि प्रभुको वचन चाहिँ कति इम्पोर्टेन्ट छ। प्रभुको वचनभित्र चाहिँ हामी छौँ भनेदेखिलाई चाहिँ डेफिनेटली चाहिँ हामी त्यो दर्शनभित्र हुन्छौँ। डेफिनेटली चाहिँ हामीलाई चाहिँ हामीले के गर्नुपर्ने, कहाँ के गर्नुपर्ने, कसो गर्नुपर्ने, त्यो सबै कुरा चाहिँ हामीले त्यो वचनमा हामी पाउँदछौँ। त्यसैले यहाँ के भनेको छ भजनको लेखकले, तपाईँका वचन मेरा गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो है। हामीलाई खास वास्तवमा चाहिँ जुन उज्यालोको बाटो हामी हिँड्छौँ त्यो चाहिँ यो उज्यालो चाहिँ प्राकृतिक उज्यालोभित्र चाहिँ हामी हिँड्दै गरेको थियो त नेचुरली सबैले हिँडिरहेको हुन्छ। तर हामीलाई एउटा यस्तो उज्यालो चाहिएको छ जुन उज्यालो चाहिँ वास्तवमा तपाईँहरूलाई त्यो रियालिटीमा चाहिँ त्यो उज्यालो हो। अनि प्रभुलाई विश्वास गर्नेहरू होइन, ख्रिस्टमा विश्वास गर्नेहरूको निम्ति चाहिँ जब उसले विश्वास गरेको छ भने त्यो उज्यालोको चाहिँ के अरे अधिकार पनि उसलाई छ कि होइन। अनि त्यसले गर्दाखेरि चाहिँ यहाँनिर वचनले के भन्दछ, उसले के भन्दैछ, तपाईँको वचन चाहिँ मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। आमेन। अनि यही कुरालाई चाहिँ हामीले हितोपदेश 20:27 पदमा तपाईँले पाउनुहुन्छ, परमप्रभुको दियो मानिसको आत्मालाई खोजी गर्छ, त्यसले उसको भित्री मनुष्यतालाई खोजी निकाल्छ। हेर्नुहोस् है, किनकि हामी हिजो संसारमा हराइरहेका थियौँ, संसारमा हामी हराएका थियौँ, तर संसारमा हराएको त्यो मानिसभित्र त्यो आत्मा मरिरहेको थियो। हेर्नुहोस् त, त्यो मानिसले चाहिँ परमेश्वरले चाहिँ आफ्नो दियोले खोजेर बाहिर निकाल्नु भयो। अनि त्यो निकालिएका व्यक्तिहरू चाहिँ तपाईँ र म हौँ। वास्तवमा चाहिँ हामीले प्रभुको वचन सुनेर चाहिँ उहाँले हामीलाई निकालेर चाहिँ ल्याउनु भएको। त्यसैले गर्दाखेरि आज हामीले यो वचन सुन्न सकेका छौँ। फेरि आज कति धेरै मान्छेहरू छ जुन वचन चाहिँ मान्छेले सुन्नै सक्दैन, सुनेर पनि उनीहरूले चाहिँ बुझ्नै सक्दैन। किन? किनकि उनीहरूसँग चाहिँ यो भिजन छैन, यो दर्शन छैन। त्यसैले गर्दाखेरि चाहिँ दर्शन नहुनेले चाहिँ यो बाइबललाई पढेर चाहिँ उनीहरूले बुझ्दैन होइन, पढेर मात्रै चाहिँ उनीहरूले चाहिँ बुझ्दैन। हामीले डेफिनेटली चाहिँ हामीले के गर्नुपर्छ, हामीले चाहिँ येशू ख्रिस्टमा पहिलो त हामी प्रभु येशूमा विश्वास गर्ने कुरा हुन्छ है। जब हामी प्रभु येशूमा विश्वास गर्छौँ अनि उहाँले चाहिँ हामीलाई उहाँको योजनाहरू चाहिँ जुन योजना राख्नु भएको छ, यर्मिया 29:11 पद, त्यो योजना अनुसार चाहिँ उहाँले हामीलाई त्यो दर्शनमा त्यो सबै कुराहरू बताउनुहुन्छ। उहाँ के गर्दै हुनुहुन्छ भन्ने कुरालाई चाहिँ हामीले त्यो बुझ्ने अधिकार चाहिँ तपाईँ र मलाई प्रभुले दिनुभएको छ, किनकि हामी उहाँका सन्तानहरू हौँ। एउटा पिताले गर्दै गरेको कुराहरू चाहिँ एउटा पुत्रलाई एउटा पुत्रीलाई थाहा हुँदैन, डेफिनेटली थाहा हुनुपर्छ। थाहा भएको छैन भने चाहिँ आज तपाईँले थाहा पाउनुहोस् कि आज चाहिँ तपाईँले प्रार्थना गर्दै गर्दाखेरि चाहिँ केही न केही भिजनहरू तपाईँले पाउनुहुनेछ। विश्वास गर्नुहोस्, रिसिभ गर्नुहोस्। मैले आज प्रार्थना गर्दा गर्दाखेरि मेरो जीवनमा चाहिँ एउटा भिजनलाई चाहिँ मैले देख्नेछु, मेरो जीवनमा चाहिँ त्यो भिजन, त्यो दर्शनलाई चाहिँ मैले देख्नेछु भनिकन तपाईँले ग्रहण गर्नुहोस्। आमेन। अनि यही कुरालाई चाहिँ हामीले 2 पत्रुस 1:19 पदमा पनि हामीले त्यहाँनिर यसरी पाउँदछौँ, हामीसित भएका अगमवक्ताहरूको वचन अझ निश्चित भएको छ, झिसमिसे उज्यालो नहुन्जेल र तिमीहरूका हृदयमा बिहानको तारा नउदाउन्जेल अन्धकारमा बलिरहेको दियोलाई चाहिँ तिमीहरूले त्यस वचनलाई ध्यान दियौ भने असल गर्नेछौ। भने चाहिँ वचनमा ध्यान दिनुपर्ने कुराहरू, मनन गर्नुपर्ने कुराहरू कति इम्पोर्टेन्ट छ भन्ने कुराहरू चाहिँ सिम्पल कुराहरू छ प्रियहरू दर्शनको लागि है। आज हामीले चाहिँ त्यो दर्शन हामीले किन पाइरहेको छैनौँ भन्दाखेरि तपाईँले मैले बाइबल अध्ययन गरेकै नै छैन होइन। वचन अध्ययन गर्नु कति इम्पोर्टेन्ट छ। अब कति प्रश्न आउन सक्दछ, वचन नजानेकोलाई के गर्ने है? वचन नजानेकोलाई चाहिँ प्रार्थना गर्ने। कति शब्दमा तपाईँ प्रार्थना गर्न सक्नुहुन्छ, तपाईँ गर्नुहोस्, डेफिनेटली चाहिँ तपाईँले त्यो भिजन प्रभुले तपाईँलाई सट्टै खोलिदिनु हुनेछ। आमेन। अनि भजन सङ्ग्रह 119 को 130 पदमा तपाईँले पाउनुहुन्छ, तपाईँको वचनको व्याख्याले ज्योति प्रदान गर्छ, त्यसले सिधा सादा मानिसलाई समशक्ति दिन्छ। हेर्नुहोस् है, एकदमै सिधा छु भन्ने मान्छेलाई पनि जब चाहिँ उसले चाहिँ त्यो ज्योतिलाई खोज्छ नि होइन, जब उसले चाहिँ त्यो ज्योतिमा आशा राख्छ भनेदेखिलाई चाहिँ यहाँ के भनेको छ, त्यो सिधा सादा मानिसले चाहिँ समशक्ति पाउँछ। किनभने सिधा मान्छेसँग त्यो समशक्ति छैन होइन, त्यो समशक्ति हुनु जरुरी छ। अन्त कति मान्छेले तपाईँले सुन्नुहुन्छ, म त सिधा, त्यो मान्छे कति सिधा छ भन्छ नि होइन, मान्छे सिधा, तर सिधा हुनुको पनि प्रियहरू उसमा समशक्तिको चाहिँ कति खाँचो छ भन्ने कुरालाई हामीले बुझ्नु पर्दछ प्रियहरू। हालेलुया। त्यसो भएर धेरै सिधा हुनु पनि, त्यही भएर बाइबलले के भन्छ, सर्प जस्तो चनाखो र ढुकुर जस्तो सोझो दुइटै हुनु भनेको छ नि त होइन। अब सर्पको नाम लिँदै गर्दा सर्प त शैतान हो होइन, तर चलाक त हुनु जरुरी छ। तर चलाक कुन मानेमा हुने भन्दाखेरि चाहिँ संसारको चलाकी होइन प्रभुले भन्न खोजेको, एउटा दर्शनको चलाकी कुराहरू हो नि त। आमेन, हालेलुया। अनि यही हितोपदेश 6:23 पदमा तपाईँले पाउनुहुन्छ, किनभने ती आज्ञाहरू बत्ती र अति चाहिँ ज्योति हुन् र अनुशासनको लागि गरिने हक्काईहरू जीवनका मार्ग हुन् है। अनि कति थुप्रै कुराहरू हुन्छ होइन, एउटा मण्डलीमा एउटा गोठालाहरूको चाहिँ भिड एउटा बथानमा होइन, भेडाहरू विभिन्न हुन्छन् होइन। अब भेडाहरू कतै गयो केही गर्यो भने चाहिँ त्यो गोठालाले चाहिँ हप्की तप्की गर्छ नै, तर त्यो के हो भन्दाखेरि त्यो पनि उसको जीवनको मार्ग हो भनेर वचनले भन्दछ प्रियहरू। हालेलुया। त्यसैले गर्दाखेरि कति वचनहरू नि मान्छेहरूलाई चाहिँ मलाई नै भन्ने गरी यसले भन्ने भन्ने कस्तो कुराहरू सुन्नमा आउँछ है, तर त्यस्तो किन हुन्छ होला? त्यस्तो कुरालाई चाहिँ हामीले सजिलैसँग स्वीकार गर्नुपर्दछ प्रियहरू है। हाम्रो हृदय चाहिँ प्रभुले मात्रै जान्नुहुन्छ, तपाईँहरू म कस्तो छौँ, कुन वचनको खाँचो छ भन्ने कुरा चाहिँ प्रभुले जान्नुहुन्छ। अनि एउटा वक्ताद्वारा चाहिँ त्यो वचन आउँदछ। हरेक व्यक्तिलाई प्रभुले प्रेम गर्नुहुन्छ अनि त्यही वचनद्वारा चाहिँ थुप्रै व्यक्तिहरूलाई चाहिँ प्रभुले चाहिँ सेटिस्फाई गर्नुहुन्छ। त्यही वचनद्वारा चाहिँ मानिसले चाहिँ तृप्त गराउनुहुन्छ प्रभुले। मलाई थाहा छ नि त है। त्यसले गर्दाखेरि चाहिँ हुनसक्छ आज हाम्रो जीवनमा चाहिँ यो दर्शनको किन चाहिँ आज यहाँ वचन आइरहेको छ भन्दाखेरि चाहिँ अब तपाईँले चाहिँ दर्शन अब हामी खालि पढ्ने मात्रै होइन, सुन्ने मात्रै होइन, अब दर्शन देख्ने पनि हुनुपर्छ। आज तपाईँले भन्नुहोस्, प्रभु म अब दर्शन देख्ने हुनेछु है। हामी ब्याक टु ब्याक चाहिँ आज हामीले कति थुप्रै वचनहरूलाई चाहिँ हामीले सुनिरहेका छौँ। अब तपाईँहरू चाहिँ दर्शन देख्ने ठाउँमा आइपुग्नु भएको छ। आमेन, हालेलुया। अब सबैजना भन्नुहोस्, म चाहे सपनामा होस् चाहे विपनामा होस्, म प्रभुले चाहिँ मलाई दर्शन दिनुहुनेछ। मेरो चाहिँ म दर्शन देख्छु देख्छु, यो मेरो चाहिँ अधिकार हो, यो मेरो चाहिँ प्रभुप्रतिको चाहिँ मेरो एउटा तृष्णा हो। मेरो तृष्णालाई चाहिँ प्रभुले मेटाउनुहुन्छ। म एउटा पानी खोज्दै गरेको एउटा हरिणले चाहिँ पानी खोजे जस्तै म प्रभुको वचनमा चाहिँ त्यो दर्शनलाई खोज्छु भनेर तपाईँहरूले जब घोषणा गर्दछौँ, जब हामी प्रार्थना गर्दछौँ, डेफिनेटली प्रभुले तपाईँहरूलाई त्यो दर्शन दिनुहुन्छ। आमेन, हालेलुया। अनि आत्मिक अगुवाहरूबाट मार्गदर्शन खोज्ने है। पहिलो कुरा चाहिँ हामीले वचन र प्रार्थना र वचन अध्ययनद्वारा गर्नु पर्यो होइन। अनि कति कुराहरू चाहिँ आत्मिक अगुवाद्वाराबाटै मार्गदर्शन खोज्ने। आत्मिक अगुवाहरू भन्नाले नि जस्तै अहिले म तपाईँहरूको बिचमा चाहिँ जुन वचनलाई लिएर आएको छैन, अनि यो वचनद्वारा चाहिँ मैले आफैले कति कुराहरू म तपाईँलाई भनिरहेको हुन्छ नि, प्रश्न छ भने तपाईँले मलाई सोध्नुहोस् ल, म त्यो प्रश्नको जवाफ दिनको लागि चाहिँ म तयार छु भनेको नै भनेको हुन्छ। तर म पुरै जान्ने भयो भने तयार भनेको होइन, तर डेफिनेटली चाहिँ प्रियहरू जस्तो वचनको लागि चाहिँ त्यो वचनभित्रबाट जुन प्रश्न तपाईँले गर्नुहुन्छ नि त्यसबाट चाहिँ एन्सर दिनुहोस्। हरेक वक्ताहरूले चाहिँ एन्सर दिनुहुन्छ, किनकि ती वक्ताहरूले के गर्नुहुन्छ भन्दाखेरि उसले अध्ययन गरिकन है प्रभुले दिनुभएको एउटा भिजनलाई, प्रभुले दिनुभएको वचनलाई होइन उसले एक मजाले अध्ययन गर्छ अनि उसले तयार गर्छ। अनि तयार गरिकन चाहिँ उसले माझमा ल्याउँदछ। अनि जब त्यो भित्रबाट चाहिँ कसैले पनि प्रश्न गर्छ भने नि उसलाई प्रश्न एन्सर दिनको लागि चाहिँ कुनै गाह्रो हुँदैन। हालेलुया है। हामी एफिसी 4:11 पदलाई हेर्नेछौँ। ल सबैजनाले चाहिँ वचन एफिसी 4:11 11 पदलाई चाहिँ पढिदिनुहोस्।
हुन्छ।
ओके,
अनि उहाँले वरदानहरू चाहिँ यिनै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन्। 12 पनि हो।
हजुर,
12मा चाहिँ कि ख्रिस्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित होउन्।
आमेन है। अब यी सन्तहरू भनेको के हो भनेर चाहिँ प्रश्न आयो भने नि, सन्तहरू चाहिँ सुसज्जित हुन्, परमेश्वरका जनहरू सबै तपाईँहरूमा चाहिँ के हो? सन्तहरू हुन् प्रिय है। अनि यहाँनिर चाहिँ मिठो कुरा के छ नि, यहाँ फाइभ फोल्ड मिनिस्ट्रीको बारेमा कुरा भएको छ यहाँनिर है। एउटा आत्मिक अगुवाहरूबाट चाहिँ मार्गदर्शन खोज्ने। अब यहाँनिर चाहिँ अगमवक्ता पनि छ, यहाँनिर टिचर पनि छ है, यहाँनिर चाहिँ प्रेरितहरू छ, प्रचारकहरू छ, अनि पास्टरहरू छ यहाँनिर। यी सबैजना के छ भन्दाखेरि केही न केही भिजन नभएसम्म, कुनै न कुनै बोलाउट नभएका व्यक्तिहरू चाहिँ त्यहाँनिर आउँदै आउँदैन होइन। प्रभुले पक्कै पनि त्यहाँ बोलाउट दिनुहुन्छ। अनि ती व्यक्तिहरू बोलाउट भएका व्यक्तिहरूसँग चाहिँ प्रभुले एउटा भिजन, एउटा दर्शन राख्नु भएको हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ जब हामी उहाँको कुरालाई सुन्छौँ होइन, जस्तै अब हामीले चाहिँ जब जसरी चाहिँ हामीले तयार गरी लिएर आएका छौँ, जब उसको वचनलाई हामी सुन्छौँ है, उसले तयार पारेको वचनलाई सुन्छौँ भनेदेखिलाई चाहिँ त्यहाँनिर पनि हामीले के पाउँछौँ भन्दाखेरि चाहिँ एउटा मार्गदर्शन चाहिँ हामी त्यहाँनिर पाउँदछौँ। किनकि त्यहाँनिर चाहिँ प्रभुले चाहिँ एउटा मार्गदर्शन खोलिदिनु भएको हुन्छ है। अहिले भर्खरै तपाईँले बुझ्नुभयो एउटा मार्ग के अरे परमेश्वरको दर्शनलाई कसरी प्राप्त गर्ने भन्ने कुरामा चाहिँ पहिलो कुरा चाहिँ हामीले प्रार्थना र वचन अध्ययनद्वारा भजन सङ्ग्रह 119 को 105, हितोपदेश 4 को 20, 21, 22 पद होइन, हितोपदेश 4 को 26, 27 पद है, हामीले एपिसीको बुकमा पनि अघि हेऱ्यौँ होइन। त्यस्तै गरिकन चाहिँ दोस्रो कुरा चाहिँ आत्मिक अगुवाहरूबाट चाहिँ मार्गदर्शन खोज्ने है। जति पनि अगुवाहरू हुनुहुन्छ, जति पनि यहाँनिर चाहिँ हामीले यो फाइभ फोल्ड जुन एउटा पञ्चदलीय जुन एउटा के अरे सेवकाईको बारेमा हामीले भर्खरै यहाँ पढ्यौँ होइन। यहाँनिर के भनेको छ, कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू, कोही शिक्षकहरू है। अनि यहाँबाट चाहिँ हामीले के पाउँदछौँ भने अर्को वे चाहिँ यहाँबाट पनि हामीले चाहिँ एउटा मार्गदर्शन चाहिँ हामीले खोज्न सक्दछौँ। प्रभुले के राख्दै हुनुहुन्छ मार्गदर्शन होइन, के हो, के भन्दैछ, यसको बारेमा के हो भनेर चाहिँ जब हामीले त्यहाँनिर चाहिँ राम्रोसँग ध्यान दिएर सुन्यौँ भनेदेखिलाई हाम्रो कति धेरै कुराहरू हामीले बुझिरहेका हुन्छौँ कि त्यो नै मार्गदर्शनमा प्रेरित। आमेन। अनि तेस्रो कुरा चाहिँ पवित्र आत्माको प्रेरणाबाट है। आज पवित्र आत्माको प्रेरणामा चाहिँ, आज पवित्र आत्माको प्रेरणामा नि हामी त पवित्र आत्मा भर पर्नुपर्छ, पवित्र आत्मा हुनुहुन्छ त भन्छौँ, तर पवित्र आत्माको कामको प्रकटीकरण चाहिँ हामीले भएको पाउँदैनौँ कति ठाउँमा होइन। किनकि त्यहाँनिर चाहिँ हामीले कम्प्लिटली चाहिँ त्यो एरियामा चाहिँ हामी के भइरहेका हुन्छौँ, त्यहाँनिर चाहिँ आफ्नै ज्ञानका कुराहरू, आफ्नै कुराहरूलाई चाहिँ त्यहाँनिर चाहिँ हामीले दर्शाउन थाल्यौँ भनेदेखि चाहिँ त्यहाँनिर कुनै पनि चमत्कारका कुराहरू होइन, के अरे चङ्गाइका कुराहरू, विभिन्न एउटा मेनिफेस्टो कुराहरू हुन्छ नि, त्यो कुराहरू चाहिँ हामीले पाउँदैनौँ है। अनि डेफिनेटली चाहिँ हामीले के कुरालाई बुझ्नुपर्छ भने पवित्र आत्मा बिना चाहिँ हामी कुनै पनि इभन हामी प्रार्थना गर्दै गर्दै पनि येशूको नाममा जब हामी कसैलाई प्रार्थना गर्दैछौँ भने पनि त्यहाँ प्रियहरू, त्यहाँ पवित्र आत्माले नै त्यहाँनिर के गर्नुहुन्छ, मध्यस्थता गर्नुहुन्छ। हालेलुया। तर नाम चाहिँ कसको नाममा? येशूको नाममा है। जब हामी प्रार्थना गर्दछौँ अनि जब हामीले चाहिँ पवित्र आत्मा बिना त हामीले येशूको नाम लिन नै सक्दैनौँ नि त, हामीले त्यो कुरालाई भुलि पठाएका हुन्छौँ कि काम एभ्रिथिङ पवित्र आत्माबाट नै काम भइरहेको छ, तर फेरि चाहिँ यता मिराकलको कुराहरू अरू कुराहरू चाहिँ फेरि त्यसमा चाहिँ कतिजनालाई बिलिभ नै हुँदैन है। किन भन्दाखेरि किन पवित्र आत्मालाई चाहिँ मान्छेले चाहिँ एउटा वर्डमा, एउटा शक्तिमा मात्रै बुझिरहेको हुन्छ। उहाँ त व्यक्ति हुनुहुन्छ, जब व्यक्ति हुनुहुन्छ त व्यक्तिले त काम गर्नुहुन्छ नि त, हामीले त्यसरी बुझ्नु पर्यो। आमेन, हालेलुया। अब त्यसको लागि चाहिँ हामीले यूहन्ना 14 को 26-27 पदलाई पढ्नुहोस् होइन। जब पवित्र आत्मा हुनुहुन्छ भने सबै कुरामा सहायता गर्नुहुन्छ भनिकन चाहिँ बताउँदछ। अनि उहाँद्वारा पनि हामीले एउटा दर्शन चाहिँ के हो भन्ने कुरालाई चाहिँ उहाँले सिकाउनुहुन्छ प्रियहरू। आमेन, हालेलुया। त्यसपछि फोर्थमा our responsibility to vision, दर्शनप्रति हाम्रो उत्तरदायित्व। जति पनि हामीले दर्शन प्रभुले दिनुहुन्छ त्यसमा पनि हामी पनि उत्तरदायित्व हुनुपर्दछ। त्यसलाई चाहिँ हामीले त्यो कुरालाई चाहिँ हामीले पूर्ण रूपमा चाहिँ जब जुन दर्शन हामीले पाउँदछौँ, जुन वचन तपाईँ र मलाई प्रभुले दिनुहुन्छ अनि जुन अब गवाईहरू तपाईँ मेरो जीवनमा बनिन्छ होइन, त्यो कुरालाई चाहिँ हामीले फेरि के गर्नुपर्छ, हामीले चाहिँ एउटा उत्तरदायित्व हुनुपर्छ। त्यो कुरा उत्तरदायित्व भनेको चाहिँ त्यसलाई चाहिँ निर्वाह गर्नुपर्छ कि होइन। अब कुनै न कुनै कुरा छ भने त हामीले बाँड्नु पऱ्यो नि त, त्यसै राख्नु भएन नि होइन, हामीले दिनु पऱ्यो। जस्तै कुनै गवाई छ भने चाहिँ हामीले भन्नु पऱ्यो, प्रभुको महिमा भएको होस्। हामी जे पनि गर्दछौँ नि उहाँको चाहिँ शरीरलाई निर्माण गर्ने कुराहरू हो नि त। यो फाइभ फोल्ड मिनिस्ट्रीको चाहिँ सबै काम के हो भन्दाखेरि चाहिँ एउटा ख्रिस्टको चाहिँ एउटा बडीलाई निर्माण गर्नुपर्ने कुराहरू होइन। त्यसले गर्दा दर्शन हुनु कति इम्पोर्टेन्ट छ। जब दर्शन भएन भनेदेखिलाई चाहिँ हामीले चाहिँ शरीर ख्रिस्टको शरीरमा हामी निर्माण गर्न सक्दैनौँ, हामी आफै निर्माण गर्न सक्दैनौँ, हामी कसरी चाहिँ ख्रिस्टको शरीरलाई हामीले निर्माण गर्न सक्छौँ त प्रियहरू, होइन? त्यसले गर्दा यो इम्पोर्टेन्ट रहेछ। यो चाहिँ हाम्रो लागि चाहिँ प्रभुले राख्नुभएको चाहिँ दर्शन हो। यो दर्शनलाई चाहिँ यो त साँच्चै हामीले चाहिँ जान्नुपर्ने कुरा रहेछ भन्ने कुरा चाहिँ हामी त्यसबाट चाहिँ हामीले थाहा पाउँदछौँ है। अनि यसबाट चाहिँ हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ वचनअनुसार जीवन बिताउनु है। अब कतिजनालाई अब बिताउनु के वचनअनुसार जीवन बितेको छ त हामीलाई भन्ने त्यस्तो लाग्दछ, तर जब हामी यो कुरालाई बुझ्छौँ, जब यो कुरालाई बुझेर चाहिँ तपाईँले सुन्नुहुन्छ, सुन्ने कुरा तपाईँले बुझ्नुहुन्छ भने नि डेफिनेटली चाहिँ तपाईँले वचनअनुसार चाहिँ जीवन बिताउन तपाईँलाई गाह्रो हुँदैन, किनकि वचन नै जीवन हो भन्ने कुरालाई चाहिँ हामीले बुझ्नु पर्यो है। अनि दर्शनको रक्षा गर्नु र नियमित प्रार्थनाद्वारा चाहिँ पुष्टि गर्नु होइन। अब कति कुराहरू जस्तो हुन्छ, जस्तै मानव तपाईँको लागि चाहिँ कुनै अगमबाणी आयो, त्यसलाई चाहिँ हामीले कसरी पुष्टि गर्ने होइन? प्रभुले चाहिँ त्यो स्वयं व्यक्तिद्वारा पनि बोल्नुहुन्छ है। अब जस्तै मानव तपाईँको जीवनमा कुनै अगमबाणी आयो भने नि तपाईँले त्यो अगमबाणीलाई चाहिँ प्रार्थनाद्वारा चाहिँ हो कि होइन भनेर चाहिँ तपाईँ आफै पराष्ट्र पनि हुन सक्नुहुन्छ। किनकि प्रभुले चाहिँ खालि एउटा व्यक्तिले मात्रै दिएर अनि एउटा व्यक्तिलाई चाहिँ अननोनमा राख्नुहुन्न, उहाँले चाहिँ त्यसलाई बुझ्ने त्यो हृदय चाहिँ प्रभुले दिनुहुन्छ। आमेन, हालेलुया। अनि तेस्रो कुरा, जब दर्शन हुन्छ तब प्रतिबद्धता, योजना र सफलताको बाटो खुल्छ। सुन्नुहोस् है, अब कति मानिसहरूको चाहिँ बाटो चाहिँ ब्लक भएको हुन्छ होइन, हामीले त्यो इभन चङ्गाइ पनि ब्लक भएर बसिरहेको हुन्छ है। अब तपाईँको चाहिँ जब चाहिँ त्यहाँनिर चाहिँ त्यो दर्शनमा जब उसले त्यो कुरालाई देख्छ नि है, त्यो देख्नु नै के हुन्छ, त्यो बाटो खुल्नु हो नि त है, सफलताको बाटोमा जानु। कसैको जीवनमा अगमबाणी आएको छ भने चाहिँ त्यो अगमबाणी आउने मात्रै होइन, त्यसको फुलफिलमेन्ट हुन सुरु हुन्छ प्रियहरू। आमेन है। अनि त्यो कुराहरू चाहिँ सिर्फ भिजन भएको व्यक्तिले मात्रै त्यो कुराहरू गर्छ। आमेन, हालेलुया। बुझ्दै हुनुहुन्छ? हुन्छ, अब हामीले सिद्धाइसकेको छ है। अब निष्कर्षमा म राख्न चाहन्छु, जीवनमा परमेश्वरको दृष्टि नभएर हामी गलत मार्गमा जान सक्छौँ है। दृष्टि भन्नाले चाहिँ भिजन, गलत मार्गमा जान सक्छौँ। बाइबलले हामीलाई चेतावनी दिन्छ कि दर्शन नहुँदा मानिसहरूले आफू खुसी बाँच्छन्, जुन विनाशको मार्ग हो। तपाईँहरू मलाई कस्तो लाग्छ कहिलेकाहीँ, किन वचन सुन्नु, ठिकै त भइरहेको छ, काम गरिरहेको छु, खाना पाइरहेको छु, पैसा आइरहेको छ होइन, किन पढ्नु पर्यो, जीवन चलिरहेको छ। त्यो चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ विनाशको मार्ग हो है प्रिय। त्यो चाहिँ दर्शन अनुसारको जीवन होइन है। बाइबलले हामीलाई चाहिँ चेतावनी दिँदैछ नि त, मानिसहरूले चाहिँ आफू खुसी बाँच्छन् जुन विनाशको मार्ग हो। अहिले प्रभुलाई नपाउने भने त कम्प्लिटली चाहिँ आफू खुसी नै उनीहरू बाँचिरहेको छ होइन। अब त्यो चाहिँ विनाशको मार्ग भन्ने कुरालाई चाहिँ बाइबलले प्रश्न चाहिँ हामीले त्यो कुरालाई चाहिँ आजको वचनबाट बुझ्न सक्छौँ। तर जब हामी परमेश्वरको वचनमा हेर्छौँ र उहाँको दृष्टिको अनुसरण गर्छौँ अथवा उहाँको भिजनको अनुसरण गर्छौँ, तब हामी आशीर्वाद सहित आत्मिक जीवन बाँच्न सक्छौँ है। आत्मिक जीवन बाँच्नको लागि चाहिँ भिजनको खाँचो छ, दर्शनको खाँचो छ। आमेन, हालेलुया। मुख्य सन्देश, दर्शन बिना दिशा हुँदैन, दिशा बिना निर्णय हुँदैन, निर्णय बिना गन्तव्य हुँदैन। आज मैले चाहिँ यसैको बारेमा एउटा कविता पनि मैले तयार गरेको थिएँ है। दर्शन बिनाको मानिस, दर्शन बिना फेरि के छैन, दिशा हुँदैन, दिशा बिना चाहिँ निर्णय हुँदैन होइन, अनि निर्णय बिनाको गन्तव्य हुँदैन। जब निर्णय नै छैन गन्तव्य कसरी हुन्छ? तर जहाँ गन्तव्य छ त्यहाँ निर्णय हुन्छ, अनि त्यो भिजन भएको मान्छेले चाहिँ त्यसको निर्णय गर्छ। आमेन, हालेलुया। मलाई आशा छ, मलाई विश्वास छ आजको वचनमा यहाँले बुझ्नुभयो। अनि सबैजनालाई सालोम, सबैलाई प्रभुले धेरै शान्ति।